नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। यौन दुर्व्यवहार आरोपमा शिक्षक विरुद्ध उजुरी। उजुरीको अघिल्लो पृष्ठमा 19 जनाले र पछिल्लो पृष्ठमा 26 छात्राले हस्ताक्षर गरेका छन्। छात्रा सबै 13 वर्षभन्दा मुनिका छन्। ललितपुरको चाँगाथली स्थित नारायण आधारभूत विद्यालयका छात्राहरूले फागुन 1 मा प्रधानाध्यापक सविता सिलवाललाई केटीहरूमाथि अन्याय भएकोले छानबिन गर्न हस्तलिखित सामूहिक उजुरी दिए। 3, 4 र 5 कक्षामा पढ्ने छात्राहरूले दिएको उजुरीमा लेखिएको छ, श्रीमान प्रिन्सिपल, हामी केटीहरूमाथि अन्याय अत्याचार भएको छ। केटीहरूलाई ढाडमा सुमसुमाउने, छातीतिर छुन आउने, विभिन्न अङ्गमा छुन आउने, नचाहिँदो व्यवहार गर्ने, हामी यस्तो समस्यामा परेका छौँ। हामी यस्तो अत्याचार सहन सक्दैनौँ। सरले हामीलाई नराम्रो व्यवहार गरेकोले तपाईहरूले छानबिन गरिदिन अनुरोध गर्दैछौँ। आरोपित शिक्षक उक्त विद्यालयका कक्षा 5 सम्म सामाजिक विषय पढाउँछन्। 7 दोबाटोबाट प्रहरी वृत्तका डीएसपी मित्रबन्धु शर्माका अनुसार गत शुक्रबार बिहिबार प्रार्थना सकिएपछि यो विषयलाई लिएर विद्यालयमा भिडभाड भएको थियो। महालक्ष्मी नगरपालिका 7 का वडा अध्यक्ष नकुल थापाले प्रहरीलाई यसबारे जानकारी दिएका थिए। प्रहरी तत्कालै विद्यालयमा पुगेर आरोपित शिक्षकलाई नियन्त्रणमा लिएर हिरासतमा राख्यो। गत आइतबारसम्म पीडित पक्षको जाहेरी नपरेको भन्दै हाजिरी जमानीमा प्रहरीले छाड्यो। सोमबार हाजिरी जमानीमा आएको आरोपितलाई पुनः हिरासतमा राखिएको छ। स्थलगत रिपोर्टिङका लागि ग्वारको चोकबाट झन्डै 6 किलोमिटर टाढा पर्ने विद्यालयमा सोमबार दिउँसो 12 बजे पुग्दा प्रह सिलवाल भेटिनन्। पीडित छात्राहरूसँग यथार्थ बुझ्न सहायक प्रह पारू खनालसँग अनुमति माग्दा परीक्षा चलिरहेको कारण देखाउँदै इन्कार गरिन्। परीक्षा सकिएपछि केही समय कुराकानी गर्ने अनुमति माग्दा उनले अन्य शिक्षकलाई देखाएर पन्छिन खोजिन्। अरूले सहायक प्रह भएकाले उनैलाई अनुमति माग्न भने। केही समयपछि विद्यालय छेवै घर भएका विद्यालय व्यवस्थापन समितिका सदस्य शङ्कर बस्नेत आए। उनले पनि विद्यालय भेट्न नमिल्ने भने। विद्यालय आसपासमा घरहरूमा विद्यार्थी खोज्दै जाँदा चागाथली चोकैमा डेरा गरी कक्षा 7 मा पढ्ने बाल क्लबका अध्यक्ष राजेन्द्र खड्का भेटिए। उनले विद्यार्थीहरूको उजुरी प्रहसम्म पुर्याउन सहयोग गरेका थिए। उनको भनाइमा पीडित छात्राहरूले उजुरी लेखेर बक्समा राखेका रहेछन्। उनका साथीहरूमध्ये कसैले हाम्रो स्कुलमा यस्तो पनि भयो यार भन्दै हातमा थमाएका थिए। उनले सरसर्ती पढे। सुरुमा उजुरी पढेपछि उनलाई पत्यारै लागेन। आरोपित शिक्षकको कक्षा 5 मा मात्रै पढाउने भएकाले उनले नजिकबाट चिनेका थिएनन्। झुटो आरोप लगाएका हुन् कि भनेर न 4 र 5 कक्षाका केटीहरूलाई उभ्याएर सोधे। उनीहरूले सरले ढाडमा सुमसुमाएको, छातीतिर छोएको भनेपछि नपत्याउने भन्ने भएन। उनले भने, म बाल क्लबको अध्यक्ष भएपछि उनीहरूको कुरा सुन्ने हो। प्रिन्सिपलले सम्बोधन गरेर लेखेको भएकाले उहाँलाई दिएको थिएँ। मानसिक रूपमा परेको पीडा विद्यार्थीहरूले उनीसँग व्यक्त गरेका छन्। हस्त दर्शकवृन्दहरू, तपाईँहरू यस न्युजबारे कस्तो लाग्यो? यस्ता शिक्षकहरूलाई कस्तो सजाय तथा के गर्दा उपयुक्त होला? तपाईँहरूले आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै सबै भाषामा कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।